दाँत सधैँ माझ्छु, त्यही पनि सधैँ दाँत माझ्दा गिजाबाट रगत आउँछ भनेर धेरैजनाले मलाई मेसेज गर्नुभएको छ। अर्को मेसेज के थियो भन्दाखेरि उमेर बढ्दै गएपछि दाँत छिचरो परे जस्तो, ग्याप पाए जस्तो भएको छ, किन होला भनेर मलाई सोध्नु भएको थियो। नमस्ते, मेरो नाम डाक्टर सुपेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। मुख्यतः गिजाबाट रगत आउने भनेको चाहिँ गिजा सुन्निएर अथवा गिजामा चाहिँ राम्रोसँग सफा नगरेर त्यो चाहिँ प्लाक भन्छौँ हामी, डेन्टल प्लाक फर्म भएर त्यसमा ब्याक्टेरिया हुन्छ, त्यसले गर्दाखेरि चाहिँ गिजाको वरिपरि सुन्निने अनि रगत आउने मेन प्रब्लम हुन्छ है। अनि यो जुन छिचरो बढ्दै गएको, ग्याप हुँदै गएको भनेको चाहिँ राम्रोसँग होइन नियमित रूपले दाँत सफा नगरेर, डेन्टिस्ट कहाँ नगएर, डेन्टल फ्लसको प्रयोग नगर्नाले चाहिँ वरिपरिको गिजाको हड्डी खिएर दाँत चाहिँ यसरी होइन ग्याप हुँदै जान्छ, किनभने हड्डी हुँदैन, हड्डी नभएपछि दाँतहरू सर्दै यस्तै फाटिँदै जाने गर्छ। अब यसलाई कसरी प्रिभेन्ट गर्ने त होइन, उमेरदेखि नै, सानै उमेरदेखि जब बच्चाहरूको दाँत आउँछ, दाँत आउँदा जुन जुन दाँत टच भएको छ होइन, त्यो दाँतमा चाहिँ हामीले डेन्टल फ्लसको प्रयोग गर्नु एकदमै जरुरी छ। ब्रस सँगसँगै दाँतको बिचमा बच्चाहरूलाई पनि है, सुन्नुहोस्, यो फ्लसले चाहिँ दाँत सफा गरिदिने। अर्को अब दाँत यस्तो देखिन्छ होइन, हेल्थी दाँत छ भने चाहिँ डेन्टल फ्लसको प्रयोग गर्ने है। अब यो चेतना थिएन, दाँत राम्रोसँग ब्रस गरिएन, फ्लस पनि प्रयोग गरिएन, अनि दाँत यस्तो खालको हुँदै गइरहेछ भने चाहिँ त्यसलाई चाहिँ यस्तो खालको ब्रस पाइन्छ बजारमा है, यसलाई हामी इन्टरडेन्टल ब्रस भनिदिन्छौँ, यसको प्रयोग गर्नुहोस् है। अझ चेतना नै नभएर होइन, कहिले ब्रस गर्नुभयो, फ्लस कहिले पनि गर्नु भएन, गिजा सर्दै गयो अनि यसरी दाँतको बिचमा ग्याप हुँदै गइरहेछ भने यसलाई प्रिभेन्ट गर्न, यसलाई रोकथाम गर्न, अझै वर्स हुन कसरी रोक्ने त भन्दाखेरि यस्ता प्रकारका विभिन्न प्रकारका ब्रसहरू पाइन्छ होइन। मोटो ब्रस चाहिँ जहाँ धेरै ग्याप छ त्यहाँ प्रयोग गर्नु, सफा गर्न दाँतको बिचमा, अनि थोरै ग्याप भएको ठाउँमा होइन अघि देखाए जस्तै यो ब्रसको प्रयोग गर्नुहोस्, अनि जहाँ टाइट टाइट कन्ट्याक्ट छ त्यहाँ चाहिँ यसको प्रयोग गर्नुहोस् है। यो गर्नाले चाहिँ हाम्रो जुन उमेर बढ्दै गएपछि दाँतमा ग्याप हुने, छिचरो देखिने त्यो चाहिँ कम हुन्छ, किनभने यसले चाहिँ हाम्रो गिजा र वरिपरिको हड्डीलाई खिन मक्किनबाट जोगाउँछ है।